हेलो एभ्रिवान, नमस्ते। मेरो युट्युब भ्लगमा हजुरहरूलाई स्वागत छ। नमस्ते गर्नु छोरा।
नमस्ते।
म सुषमा गुरुङ। आज चाहिँ हामी बुढाबुढी हिँड्नु जाँदैछौँ। कहाँसम्म पुग्छौँ, हजुरहरूलाई म भिडियो बनाएर देखाउँछु ल, हामी बसेको सेरोफेरोहरू। आयो ओयो ओयो, मजाको घाम लागिरहेछ। कुफी माम खाइस, माम खाइस। है साथीहरू, हामी प्लटिङ गरेको ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ पानीको मुहानै रहेछ क्या हो, पानीको मुहानै रहेछ क्या है यहाँ। जाने र है नजाने, जाने र यताबाट झरौँ है तल। पार्टिसन गर्नलाई सजिलो भयो नि। कहाँ? यो त मूलै रहेछ के। हेर्नु त कति मजाले पोखरी नै यत्रो विधि जम्मा गरेको पानी जस्तो नि।
स्विमिङ पुलै बनाउन मिल्दो रहेछ यो त। त्यो जङ्गलै थियो यो।
गोदावरी रिसोर्टको।
यता त, यतापट्टि हेर्दा त जङ्गल देखिन्थ्यो नि पुरा। अहिले त हेर्नु काटेर पुरा सम्म बनाइदिएको त त्यो हेर न। हेर त सुक्खा भयो।
यहाँ टाढाबाट कस्तो राम्रो देखेको इँटाभट्टी त। त्यो खोला यस्तो मैला छ र पनि फेरि त्यही नुहाइरह मान्छेहरू चाहिँ कपडा धोइरह। इँटा त अहिले त बनाएन होला है।
अब बनाउनु, बनाइसक्यो नि, अब पकाउनु मात्रै छ।
हाँ? त्यो त गहिरो रहेछ त। यहीँबाट छ। यहीँबाट छ।
क्यामेरा नहेर्नु। अहिले मोबाइल पनि मान्छेले सबै भिरेर ल्याउँछ कि। अनि सुकाएर प्यास लगाएर दिँदो रहेछ।
बिहानै बनाएर भेट्छु बिर्सिएँ त।
बिहानै होइन।
भर्खर खाना खाँदैछ, कोही बनाउँदैछ, कोही बनाउँदैछ।
अलि यता आऊ। त्यसलाई पनि झर्न दे।
कता जाने अरे यो गाडी चाहिँ? ला, हामी उता जाऊँ न।
अब भेटाउँछ।
ओ, धुलो खाइयो।
त्यही भएर त्यो त माटो जहिले नि लोकलै बस्छ। म त त्यो सेरामिक्सको फ्याक्ट्री हो कि भनेर।
ए, यो फेरि यता आउने होला नि।
हामीले त्यो के छ भनेको त्यो रहेछ। माटो भएर हाले हाले गर्छ। त्यो बनाएर ड्याम ड्याम हानिदिँदो रहेछ।
ट्रकको।
इँटा बनेपछि उहाँ काँचो इँटा यहाँ हाल्ने, अनि आगो लगाएर बनाउँछ पनि, सुत्छ पनि। ओत लाग्ने ठाउँमा।
यो एरिया चाहिँ सबै होला पोल्ने, इँटा पोल्ने।
अस्ति नै देखाएको थिएँ नि, त्यसरी भित्रभित्र चाङ चाङ लगाएर बनाएर अनि कोइला भित्रभित्र हालेर।
के यो काठको भुस हो? यस्तो पो हुँदो रहेछ ल।
त्यहाँदेखि अब हाल्दै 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 हाल्दै।
थाहै थिएन। ए, यहाँबाट चाङ लगाउँदै यो माथिको लेभलसम्म पुऱ्याउने हो?
अनि यो दुलो दुलोबाट आगो जाने, पास बनाउने, यतापट्टि उता जाने, यहाँ भित्रभित्रै मुसाको दुलो जस्तो जाने कि।
उतापट्टि पनि त्यस्तै होला नि। रातै हुन्छ बुढो, खुट्टा त जुत्तैभरि हुन्छ नि त फेरि रातो ऊ इट्टा।
अहिले बनाएको।
यो चाहिँ के गर्ने? यहाँ चाहिँ आगो लाउने हो? ए, उतापट्टि र यतापट्टि चाङ लगाउने।
यहाँभित्र ऊ जाने ठाउँ बनाएको हुन्छ कि।
धुवा?
धुवा।
ए ए ए ए।
त्यो त चाङ लगाएर नि त्यसको धुन्द्रो धुन्द्रो जस्तो बनाएर त्यो धुन्द्रोमा चाहिँ नि त्यो भुस हाल्ने। अनि त्यो आगो लाग्दै गर्छ, तात्दै गर्छ, कोइला पनि हाल्छ होला। अनि त्यसको धुवा फेरि यतापट्टि गएर ऊ त्यहाँ निस्किने कि। यस्तो तरिकाले बनाउँछ कि यतापट्टिको पाकेको हुन्छ नि धुवा, त्यो धुन्द्रोबाट भित्र आउने। यो फेरि यता अर्को सेक्सन, अर्को सेक्सन गरी पुरै हो। कति ट्रक आउँछ होला। माथि जाने कि घर बनाएको ठाउँबाट जाने?
कता घर बनाएको ठाउँबाट? हुन्छ। यहाँ नि रहेछ इँटा त चाङ लाएर राखेको रहेछ नि।
अब अर्डर पाउँछ, त्यही लगेर दिन्छ। अब यो पकाउँछ। ए, नयाँ पाकेको हिजो भन्छ, अनि यो नयाँवाला भनेर पुरानो इँटा मिसाएर दिन्छ।
ए ए ए ए ए ए ए ए, पनि छ, पक्कै पल्लो रहेछ।
काटिहाल्यो। काटेर ल्याएर।
खोइ, मुला नि राम्रो भएको हो नि, त्यस्तो सुक्खा ठाउँमा नि माटो अनि ढुङ्गा जस्तो। अब उता पिच रोड निस्किन्छ होला यहाँबाट चाहिँ है।
यहाँबाट बाटो त्यो।
मन्दिरमा चाहिँ कसरी जाने? यताबाट गएर यताबाट झर्ने?
अस्ति यहाँ चाहिँ नि घरबाटै देखिन्छ कि घरमा।
खाएर आएको अमिलो भने होला होइन? आउँदिन आउँदिन, त्यो भगले देखाउनु होला, म खान्न।
कता? चौतारामा।
बाटो यतैतिर नागदहपट्टि।
नागदह त यतै हो।
यतैतिर कतै हुनु पर्यो। भित्रभित्रै।
यो बाँसघारी छ नि, ठ्याक्कै हामी बाँसघारी निस्केको थियो कि अस्ति नै हामी
बाँसघारी निस्केर यतापट्टि कहीँ गयो होला। फेरिमा।
सन्तानेश्वर महादेव की जय, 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 जय। हामी चाहिँ सन्तानेश्वर आइपुग्यो साथीहरू। ल हेर्नु काठमाडौँको भ्यू। यो चाहिँ अर्को बाटो हो। अब हामी फर्किँदा चाहिँ यो बाटो फर्किन्छौँ है साथीहरू। अघि आएको बाटो चाहिँ यताबाट। यो चाहिँ हो गोदावरी एरिया। यहाँ चाहिँ लाखबत्ती बाल्दो रहेछ क्या है। त साह्रो हुन्छ होला नि त, बाहिरको बोक्रा त प्यात प्यात परेको पो हुँदो रहेछ त। कति मुखी हो? एक मुखी हो क्या? आया, करोडमा बेच्ने हो नि, करोड।
एक मुखी त दुई त तिनवटा, एउटा आकाशमा जान्छ, एउटा पातालमा जान्छ अरे।
हो?
एउटा रुखमा रहन्छ, भाग्यमानीले मात्रै पाउँछ।
ए।
एउटा बोटमा तिनवटा मात्रै लाग्छ। ल। पञ्चमुखी रहेछ। 1, 2, 3, 4, 5, पञ्चमुखी।
कस्तो भाग्यमानी मेरो बुढा।
यहीँ राखिदिने?
अँ। ल साथीहरू, हामी अब घरतिर जाँदैछौँ, अर्को बाटो झर्दैछौँ है मन्दिरबाट। यो बाटो चाहिँ अर्कै हो। पिङ पनि रहेछ त यहाँ। अझै उस हुँदैछ, बनाउँदैछ है। यो बनाइसकेपछि, कम्प्लिट भएपछि फेरि एकचोटि हेर्न आउनुपर्छ। खतरा दामी बनाउँछ होला नि। भिडियो चाहिँ बन्द गर्दै साथीहरू, यो म बाटो हेर्नु कि भिडियो हेर्नु भयो। निर्माण कार्य हुँदैछ यहाँ, मन्दिर निर्माण कार्य चाहिँ। ढलान ढलान हान्दो रहेछ यहाँ।
यहाँ त ठुलो
यहाँसम्म ठाउँ पनि त छ नि त धेरै।
टाढो बाटो जस्तो लाग्छ। यो गाउँमा जाने पनि यो बाटो हो। यसको काठ साल भनेर पनि महँगो हुन्छ।
यहाँ चाहिँ नि ढुङ्गै ढुङ्गा छ। यसको कहानी चाहिँ बिर्सेँ मैले, के के कहानी हो। यहाँबाट यता चाहिँ भिड रहेछ। आउनु यता।
आफ्नो मान्छेहरूलाई। जेएनजी आन्दोलनको अघि।
ए, सकिन लागेछ त बाटो त भस्केरै। हजुर, अब झन् ठुलो हुन्छ।
फाइनली साथीहरू, घर आइपुग्यो। 2 घन्टा, 2.5 घन्टाका घुमेर थकाइ लाग्यो। भिडियो पुरा हेरिदिनु होला। हजुरहरूलाई कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला है भिडियो मन पऱ्यो भने। Bye bye.